यता हो नि, त्यो ठाउँलाई के भन्छ नि त?
यो आगो 2081 साल वैशाख 13 गते लागेको आगो हो र यो आँधीखोला 1 पञ्चमूल सिरबारीको जङ्गलमा लागेको आगो हो। र अहिले तपाईँहरूले पहेँटोमाथिको जङ्गलमा आगो लागेको देख्दै हुनुहुन्छ र हामीले गाउँमा यो आगो लागिरहेको दृश्यलाई क्याप्चर गरेका छौँ।
त्यो तल न्यानो
र विगत यो अरू धेरै ठाउँमा गाउँका धेरै जङ्गलहरूमा अरू जङ्गलहरूमा आगो लागेको थियो भने हामीले चाहिँ यो जङ्गलमा आगो लागेको चाहिँ हामीले जानेका थिएनौँ।
अब त यहाँबाट पसेछ कि रातभरि
लगभग 40 वर्षको समयसम्म। त्योभन्दा अगाडिको कुराहरू सोद्धाखेरि पनि मैले यहाँको पुर्खाहरूलाई उहाँहरूले आगो चाहिँ यो जङ्गलमा लागेको थिएन भन्नुभयो।
त्यहाँ जान पर्छ।
पहिलोपटक नै हाम्रो यो जङ्गलमा आगो लागेको छ। केही खरबारीहरू जलेको छ भने केही जङ्गलहरू चाहिँ जलिरहेको छ। र हाम्रो गाउँ चाहिँ अलिकति व्यवस्थित भएको हुँदा होइन, बिचमा गाउँ, तल पनि जङ्गल माथि पनि जङ्गल भएको हुँदा मानवीय क्षति त्यस्तो चाहिँ खासै हुँदैन।
त्यसो त नि नयाँ
हाम्रो घरहरू जङ्गलहरू अलिकति छुट्टा छुट्टै भएको हुँदा त्यस्तो घरहरूमा आगो लाग्ने त्यस्तो सम्भावना रहँदैन।
यहीँ आइछ क्या
तर पनि खरहरू खरबारीहरू चाहिँ सखाप भएर कृषकहरूलाई चाहिँ गाह्रो पर्ने अवस्था रहन्छ। तर कहिलेकाहीँ जङ्गलमा आगो लाग्यो भने झाडीहरू सफा हुने अनि त्यसपछि जङ्गलहरू पनि राम्रो भएर पलाउने, रुदिलोहरू मर्ने त्यो चाहिँ हुन्छ। तर अब आगो लाग्नु भनेको त एक पक्षबाट नराम्रै हो। त्यहाँको जङ्गली जनावरदेखि चराचुरुङ्गीहरू, प्रकृति जडीबुटीहरू लाखौँ वर्ष लागेर बनेका जडीबुटीहरू नष्ट हुने गर्दछन्।
पुरै खस्यो कि। हेर्नु आवाज कस्तो
कोही कोही त विवेक चाहिँ सबै नष्ट हुने गर्दछ होइन, त्यो एकदमै अप्ठ्यारो ठाउँमा हुने जडीबुटीहरू। र यसै चाहिँ अहिले हाम्रो गाउँमा आगो लागिरहेको दृश्यलाई हामीले यहाँ क्याप्चर गरेका छौँ।
अब यतातिर सर्यो। अब आज तपाईँको एकछिनमा यहाँ पुगिसक्छ कि
तपाईँहरूले पनि यो दृश्य हेर्न सक्नुहुन्छ।
1 घन्टा पनि लाग्दैन। अब न्याला पड्किने भयो।
न्यालो सबै यो डाँडा पनि खायो क्या, डाँडा परि
डाँडा पनि खाने भयो। ल ए ल पड्केको, ए पड्केको।
हेर्नु त आवाज स्वा गरे हेर।
यो फलाटे निस्कने भयो क्या,
अब त फलाट्यो नि, ठुम्रो हुँदै फलाट्यो।
फलाटे हो।
यस्तो त बलेछ नि,
त्यहाँ त मान्छेमाथि आगो आउँछ छैन।
कहीँ उपाय पनि छैन। त्यो त गयो, अब फलाटे निस्कन्छ।
अझ नियाला पुगेपछि अलि सुनाउला आवाज, कति ठुलो आवाजमा आउँछ।
पुरै न्यालो हो त्यो त, सबै
नियालो पड्केको अहिले
न्यालो त त्यहाँदेखि त
न्यालो त हो नि त्यो त।
यतापट्टि त नियालो देखिएको कि
त्यहाँबाट त उता त
त्यो त पुरै न्यालो
तातेपछि त फुट्यो नियालो त भइ पड्कन्छ।
पुरै न्यालो छ कि। अब त्यहाँ ढुङ्गा खस्न सक्छ नि, ढुङ्गा खस्यो भने त यहीँ आउँछ, यता
ढुङ्गो त यहीँ आउँछ,
कडा आउँछ नि त
ढुङ्गो बर्खा आउनु सक्छ क्या, अहिले त आउँदैन,
है।
अहिले पनि खस्छ।
अहिले तातो भने खान्छ।
त्यो बलेको हो नि खरबारी त अहिले त आउँदैन।
नआइदिन छोड्न नि सक्छ क्या, उँधो धेरै आएकै छैन, उहीँ दुख्रिन्छ क्या।
माथिबाट मुढा गल्टेर तल आयो भने आए,
तल आउने सम्भावना अलिक कम नै छ, त्यहाँ चाक्लो बाटो पनि छ, त्यो बाटो फुटेर उँधो झरेर आउन अलिक मुस्किल छ।
चाक्लो छ बाटो त। तर हेर्नु है अब यो आगो नि अलिकति यता आइसक्यो भने त्यसपछि त्यहाँ एकदमै ठुलो क्या, ठुलो चाहिँ आगलागी देखिन्छ क्या।
पल्लो त
त्यहाँनिर अलि त झाडी थिएन, धेरै भिड भएर यतापट्टि त हल्का हल्का छ नि त।
नमस्कार। ल ल नमस्कार।
अन्त यस्तो आगो लाग्यो यार,
अनि कहाँ बेर आउँछ भाउजू? हो मोटी कहाँ बेर आइन्छ नि मोटी?
ल्यायो त। ओहो,
बुहारी गरेर सासू भन्नु पऱ्यो उहाँ फेरि।
त्यहाँ थियो भने त धुवा कस्तो निस्क्यो यार है।
ए कति पड्केको अन्त के पड्केको?
न्याला,
नियाला हो क्या, नियाला
न्यालो
त्यो हरिया न्याला हुन्न नि,
कति चरा चक्राले उला उलान उला उलान कति कति उलान
सबै सफा बन्छ नि
सफा भयो, भालु शुद्ध भाग्ने भयो।
हो
भालु त भाग्छ,
है। भालु नि मर्छ नि भए, त्यस्तो त आत्तिएर कता जाउँ हुन्छ नि, डढ्छ त। हकानी हो भने त भए त्यो हमर कहाँ पऱ्यो भने त तातेर आत्तिएर दक्रिन्छ हुँदैन नि
चुलीवलतिर बाघ मरेको पर
मर्छ क्या।
आगो लाउँदा।
चुलीबाट त आगो लाग्छ। हामीहरू गाउँबाट त माथिबाट बाटो खनेर सट्टै त सिसा गराएर त्यातै खन्दै ल्यायौँ, अनि त्यहाँबाट उँधो निभेको आगो।
कता गएछ नि यहाँ कान्छाको खै मुलै।
मकै खान गयो।
ल हेर्नु साथीहरू, गाउँको आग लागि त्यहाँ बलेको आवाज तपाईँहरूले यहीँ सुन्न सक्नुहुन्छ है। मैले बेलुका त्यो चाहिँ हुन्छ होला जस्तो लागेको थियो, बेलुका खासै आगो हिँडेन कि। हेर्नु त आवाज, ओहो, ए दाई खत्रै बलो यार, हेर्नु त दाई।
महामारी भयो के रे?
मैले त किन त्यहाँ थियौँ, किन बलेन हिजो बेलुका?
के रे जम्मै नियालो भयो, अब दाउरा भए, अब घाइ घुरान छ, त्यसमा चाहिँ रुखै लाग्छ क्या।
दाउरा भए सबै, यहाँ नि देखियो आमा। अन्त कस्तो बले?
यो त सकेर गएकै, त्यो त त्यसै ठाडै रहन्छ।
यताबाट सक्दै गयो, तलको बाँकी छ, माथिबाट सल्केको आगो हो क्या त्यो। होइन त आवाज यहीँ आएको कि बेसकरी नि बलो। अब थुम्रा त 1 घन्टा 1.5 घन्टामा पुग्छ कि, 1-1.5 घन्टामा पुग्छ होला, 2 घन्टा 3 घन्टामा पुग्छ कि।
त्यतापट्टि सल्लाहतिर गएपछि त गइहाल्छ।
उताबाट हाँगो हाल्यो माथिबाट ती
माथिबाट गइछ के अरे हाँगा हालेर गयो। यो घाममा त न पानी
नभए नि सकिन्न क्या त भएर पराँदा हुन्न, तल तल खरबारी आएपछि शीतल बसी बेलुका बस, बेलुका रातिभरि हुन्छ। सबै घर घर निभाउनु सेउला सेउली हाल्नु भने तलसम्म त माथिको त निभाउन सक्नु
सकिन्न।
खोइ कामको केटाहरू गएको
सबै गएको थिएँ है। म नि हिँडेको के अरे, अनि फेरि पछि त्यही परतिर बसो आगो।
कहाँको काट्नु त?
होइन त कस्तो बलेको है। ओहो, अब तपाईँको यो तलबाट नै सुरु भयो नि फेरि, यो नि
आयो के तल तल
तलको नि सुरु भयो। अब
यस्तो हुन्छ नि त, माथिको फिलिङ तल खरा खसेपछि अनि हुने रहेछ कि बढी बढी।
त्यही हो नि।